हाम्रो यसपालिको दसैँको चाहिँ एउटा चाहिँ यही हो, 40-50 धार्ने सुख दुःख होइन
सुका माले अनि अब दसैँराहरू पनि हिजो के सुक्खा त चढेछ नि त।
हो नि। चढिछ चढिछ मामा, मेलो क्षमता अनुसारै कालै। ल हजुर, हाम्रो गाउँघरमा हजुरहरूलाई स्वागत छ। चाडबाडले अब झपक्कै छोप्न लागिसकेको छ, तिज गइसक्यो, अब दसैं आउन लागिसकेको छ। अनि त हामी गाउँघरमा हाँसिरहेछौँ, रमाइरहेछौँ, एकदमै आनन्द तरिकाले बाँचिरहेछौँ। जस्तो सुकै भए पनि सुख दुःख जे छ जस्तो छ। अब म गाउँघरतिर आइसकेको छु, हेरिदिनु होला के छ कस्तो छ, माया गरिदिनु होला है त। गाउँघरको जीवन यस्तै छ। हेलो प्राविधिकजी, ओहो welcome छ हजुरलाई हाम्रो भ्लगमा।
ओहो हिमालजी, के छ त? यो दसैँको अब मासुको यहाँ उयो गर्दैछ होइन, लिस्ट बनाउँदै रहेछ त्यो हेरेको।
ओ ए ए ए अँ ए
त्यहाँबाट अब कसलाई एक धार्ने अरे, कसैलाई 10 धार्ने अरे, कसैलाई 8 धार्ने अरे।
ए अँ
दसैंमा त खाइन्छ नि त, पाहुनाहरू पनि आउँछ होइन। त्यही भएर चाहिँ यस सालोले बनाउँदै रहेछ, खै हेरौँ त भनेर हेरेको।
ए ए ए ल, हाम्रो सुँगुरको साउजी उहाँहरू, ल हजुरहरूलाई स्वागत छ है त हाम्रो भिडियोमा।
साउनी।
खोइ धन्यवाद भनेको।
धन्यवाद।
ल
खै सुँगुर चाहिँ कता भने?
ल अब हामी जाँदैछौँ यसपालिको दसैँको चाहिँ मासु कस्तो छ के छ होइन है त।
ल ल।
कति कति उठिसक्यो, कति बाँकी छ, अब के छ, अड्कल कति गरिरहेछ?
अब अड्कल 22, 25, 25सम्म गरेको, मासु नि 25 उठिसक्यो।
ए
घरमा के राख्ने भन्ने सल्लाह गरिरहेको।
ए ठिक छ, ल अलिकति मिलाएर होइन, मिठो मसिनो चाडपर्व जस्तोमा खानै पऱ्यो। ए यता मामा हुनुहुँदो रहेछ।
हजुर
मामा नमस्कार है, नमस्कार मामा, के छ मामा सन्चै?
धन्यवाद धन्यवाद। हालचाल एकदम राम्रै छ, सन्चै छु, बाँचेकै छु, नाचेकै छु, एकदम खुसीको साथमा बसिरहेको छु।
ए ल मामा, अब चाडपर्व आइसक्यो, त्यही त
आइसक्यो दसैं आयो, अब कहिले आउने हो थाहा छैन।
त्यही त आयो मामा आयो, त्यही त।
आउन त आइसक्यो आइसक्यो, कता आयो आयो।
ल मामा, अब जसो तसो हामीले सुख दुःख होइन
हजुर सुक्खा माले अनि अब दसैँराहरू पनि हिजो के सुक्खा त चढेछ नि त।
हो नि। चढिछ चढिछ मामा, मेलो क्षमता अनुसारै कालै चाहिँ मेल्की पर्ले क्या होइन होइन मामा?
ए हो, सही कुरो हो।
ल हाम्रो मामा हुनुहुन्छ, मामा निकै रमाइलो अनि दुःख सुख बाँड्ने व्यक्ति हुनुहुन्छ। खोइ हाम्रो प्राविधिकजी कता हो यार, कता हो प्राविधिकजी, कता हो? ए हेलो प्राविधिकजी, यहाँ हाम्रो प्राविधिकजीले अब दसैँको मासुको जुन छ है त्यो चाहिँ देखाउन खोजिराख्नु भएको छ। सुँगुर त्यसमाथि चाहिँ हर्रा सुँगुर भन्ने जुन चाहिँ एकदमै मासु खानालाई एकदमै मिठो एकदमै राम्रो भनेर मानिन्छ। अनि सुँगुरको पनि अब अरू अरू पनि चाहिँ हुन्छ, त्यो सेतो सुँगुर, धराने, कालो बुङ्गुर भन्छ, त्यस्तो खालको सुँगुरहरू पनि हुन्छ। तर यसपालि चाहिँ हाम्रो गाउँमा हर्रा सुँगुर दसैंमा चाहिँ तयारी अवस्थामा छ। त्यो हजुरहरूलाई चाहिँ यसो देखाउँदैछौँ, गाउँघर पनि घुम्दैछौँ, गाउँघरको साथीभाइ इष्टमित्रहरूसँग यसो छोटो मिठो भलाकुसारीहरू पनि गर्दैछौँ। तपाईँहरूले हामीलाई हेर्दै गर्नुहोला है त। हजुर प्राविधिकजी,
अनि एउटा सुँगुर चाहिँ यही हो, यहाँ लडिरहेको छ दसैँको लागि होइन। अनि अर्को एउटा पनि छ, त्यो पनि देखाउने रहेछ, योभन्दा अलिकति त्यो ठुलै होला,
हजुर हजुर, ए ए ए यो कत्रो रहेछ? ए
त्यो पनि ठुलै छ।
हाम्रो प्राविधिकजीलाई चाहिँ हजुर तपाईँ त मासु चाहिँ काट्न ओर्न अनि त्यस पछाडि भाग लाउन होइन, अलिकति गाउँघरको पारामा सबै मासुहरू मिक्स गरेर चाहिँ त्यस्तो खालको चाहिँ बटाई मासुको होइन त्यो खालको
अब खासै अब के गर्ने भन्दाखेरि अब गाउँघरमा अब सबैले मलाई नै बोलाउने गर्छन् होइन, खसी सुँगुरतिर। त्यतिखेर चाहिँ अब हड्डी मासु भाग गरेर त सबैलाई मिलाएरै दिनु पऱ्यो। भरे कसैलाई हड्डी मात्रै होला, कसैलाई मासु मात्रै होला, अनि त्यहाँबाट मासुको झगडा आउँछ नि।
कलेजो मुटु होइन,
त्यही भएर चाहिँ सबैलाई मिलाएर गर्ने सल्लाह चाहिँ मैले गरेको छु।
अनि त्यस पछाडि त्यो सबै कुरा हुन्छ नि मिक्स गरेर चाहिँ एकदम दामी तरिकाले दिनुपर्छ अरे भन्छ नि होइन मासु
सबैलाई मिलाएर दिनुपर्छ, हाड मासु, कलेजो सलेजो, मुटु सुटु, खुट्टा सुट्टा सबै मिलाएर।
है। ल हजुर, हाम्रो यसपालिको दसैँको चाहिँ एउटा चाहिँ यही हो, हेर्न सक्नुहुन्छ हजुरहरूले, आनन्दले लडिरहेछ। अब हुन त सर अब कोही फेरि यसमा अब कोही चाहिँ मांसाहारी हुँदैनन् होइन, अलिकति शाकाहारी हुन्छन्, उहाँहरूलाई अलिकति
कोही आउने गेस्टहरू अब कसैले मासु खान्छ होइन, कसैले फलफुल खाने इच्छा गर्छ, कसैले हरियो नै खाने हुन्छ। सबैजना मांसाहारी त हुँदैनन् होइन। अब कसैले अब सुँगुर खाँदैन, कसैले खसी खान्छ, कसैले खसी खाँदैन, कसैले माछा खान्छ, कसैले माछा खाँदैन, कसैले ब्रोइलर खान्छ, त्यस्ता हुन्छन् सबै।
त्यही त। हजुर एउटा त अब यो भएको, अब हामी अर्को पनि हेर्छौँ होइन सर?
एउटा यो
कहाँनिर हो जाउँ त यसो हेरिहालौँ।
अर्को यतातिर
ल ल ल, अब हामी हिँड्दैछौँ गाउँघरतिर, आफ्नै गाउँघर होइन, आफ्नै साथीभाइ इष्टमित्रहरू अनि गाउँघरमा खाई खेली हाँसखेल गर्दै रमाइलो गर्दै बिताएको जिन्दगी कति आनन्द, कति आनन्द होइन सर? के कसो यो बाटोहरू भयो, यो गल्लीहरू अनि गाउँघरहरू, गाउँघरमा आफन्त साथीभाइहरूसँगको जुन सामिप्यता छ होइन, जुन हाम्रो मधुर्यता छ, यो चाहिँ हामीले कहाँ पाउनु र होइन। हुन त अब कतिजना धेरैजना चाहिँ हाम्रो यो भिडियो चाहिँ बाहिर बसेर पनि हेर्नुहुन्छ होइन, बाहिर विदेशमा बसेर पनि हेर्नुहुन्छ, हामीलाई चाहिँ साथ सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, उहाँहरूलाई पनि के भन्न चाहनुहुन्छ सर?
उहाँलाई पनि हृदयबाट धन्यवादै दिन चाहन्छु। जसले हाम्रो भिडियो बाहिर देशमा भए पनि उहाँले हेरिदिनु भएको छ, उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ हामी दसैँको लागि के कस्तो हो होइन, के काट्ने खसी ससी सुँगुर सुँगुर भनेर हामी गाउँतिर पसेको छौँ। एउटा त हामीले सुँगुर देखाइदिइहाल्यौँ, अर्को चाहिँ देखाउनुको लागि फेरि हामी लम्काउँदैछौँ है।
ल अब हामी अर्को एउटा सुँगुर दसैँको लागि यहाँनिर तमतयार अवस्थामा चाहिँ राखिएको छ। हामी त्यो सुँगुरको पनि तपाईँहरूलाई दर्शन गराउनेछौँ। अनि यता हाम्रो चाहिँ साली नानी हुनुहुन्छ, साली नानी, ल साली नानीले त डरै दिनुभयो त नि। हाम्रो साली नानीले यहाँनिर सुँगुर पाल्नु भएको छ उहाँले पनि। यो चाहिँ उहाँहरूको दामी छ त सर फुल त नि। सर यो फुलको नाम के अरे सर? यो फुलको नाम के अरे? यो एउटै खालको तर दुई रङको रहेछ नि यार। ल
उहाँ चाहिँ
ल अब हामी चाहिँ यहाँ हाम्रो साली नानीकोमा आएको थियौँ। साली नानीले हामीलाई मिठो चाहिँ है जवाफले स्वागत पनि गरिसक्नुभयो।
आशीर्वाद दिनु।
अब हामी लाग्दैछौँ यतातिर। अलिकति उहाँले चाहिँ अलिक पर राख्नु भएको छ। धान खेत यस्तो छ अहिले। यसपालि धान खेत चाहिँ के भयो सर अलिकति भनिदिनु न।
योपालि के भयो भन्दाखेरि एकपल्ट पानी चाहिँ आयो, त्यो पानी आउँदाखेरि हाम्रो कृषकहरूले त्यही पानीको दाउ छोपेर धान चाहिँ रोपियो होइन। अनि त्यहाँबाट धान रोपेपछि 2-3 दिन हुन्डीबेरी जस्तो पनि आयो होइन, पछुवा हावा चलेको चलेकै गर्दाखेरि चाहिँ अहिले धानको स्थिति यस्तो छ।
त्यही त पानी सुक्यो होइन। ल हेर्नुहोस् है त हजुर, धान खेती गर्नलाई यसपालि हामीलाई धेरै नै गाह्रो पर्यो। ल अब हामी हजुरहरूलाई अर्को चाहिँ दसैँको स्पेसल चिज देखाउन गइरहेका छौँ। अलिकति घरभन्दा अलिकति टाढा चाहिँ यसरी राखेर चाहिँ यसरी पशु पन्छीको चाहिँ हामीले पालना गर्दाखेरि राम्रो हुन्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ अलिकति घरभन्दा टाढा राखेर उहाँहरूले चाहिँ यहाँनिर पालन गर्नुभएको छ। अब हेरिदिइहालौँ के छ अवस्था, कस्तो छ। ओहो यो त ज्यादरो छ त सर, बाफ्रे बाफ, आमामामा पुरै हेर्नु त अरमठिएको छ त, बाफ्रे बाफ।
योभन्दा ठुलो
सर
यो चाहिँ अर्को बोतल हेर त छालाको।
सेम बँदेल है, यसको छाला त चाम्रो होला नि सर फेरि
यसलाई त कुकरमा गाल्नुपर्छ।
है, बाफ्रे बाफ। ल हेर्नुहोस् यो चाहिँ हाम्रो यसपालिको दसैँको मेन चाहिँ एकदम दामी भन्ने कुरा होइन सर। ल के भन्न चाहनुहुन्छ अब हाम्रो चाहिँ दर्शक महानुभावहरूलाई हाम्रो?
दर्शक महानुभावहरूलाई अब के भन्नु भन्दाखेरि अब अघि हामी देखाइदिइहाल्यो एउटा सुँगुर होइन, अन्त एउटा चाहिँ यही हो। अब हाम्रो गाउँमा चाहिँ जम्मा दुईवटा सुँगुर मात्रै छ यसपालि दसैंमा होइन।
ए
कतिले खसी पनि काट्ला, अब त्यो त अहिले त फिक्स भएको छैन, त्यतिखेर हामी देखाउनेछौँ। अझै हामीले तपाईँहरूलाई गाउँघर घुमेर सुँगुर यहाँ यस्तो काट्छ, यो ठाउँमा यस्तो काट्छ, यो घरमा भनेर देखाइदिउँ। अनि त्यहाँबाट फेरि हामी अब कता कता के के काट्दैछ त्यतिखेर हामी तपाईँहरूलाई देखाउने नै छौँ, तपाईँहरू हेर्दै बस्नु होला।
है ल ल हजुर यही हो है त। बाफ्रे है,
पछाडि हेर न छाला
त्यो के जस्तो भएको छ सर, बँदेलको जस्तो होइन
बँदेलको जस्तो, बँदेल होइन गैँडाको जस्तो, गैँडाको जस्तो।
यो त, गैँडाको जस्तो, बाफ्रे। सर यो यसको अनुमान कति के होला यो तपाईँको अनुमानमा
यो मेरो अनुमानमा
कति
हुन त अलिक लामो पनि छ त्यो अघि हेरेको भन्दा
कति जति होला यो
35 धारी जति पुग्छ कि होइन छौँ।
है? दसैँ अब चाडबाड आउन लाग्यो होइन, त्यस पछाडि अब बाहिर बस्ने चाहिँ इष्टमित्रहरू साथीभाइहरू पनि आउँछन् है। त्यस पछाडिको त्यो खेरीको माहौल अलिकति बेग्लै खालको क्या है।
त्यो खेरीको मजा छुट्टै हुन्छ।
बाहिर बसेर चाहिँ पैसा कमाउनु गएका साथीभाइ साथी सङ्गीहरू चाहिँ एकैचोटि दसैँको बेलामा चाहिँ गाउँघरमा फर्कँदाखेरिको त्यो खालको होइन, त्यो खालको भाइब्स हुन्छ नि दामी।
फर्कँदाखेरि त्यो खालको मजा फेरि छुट्टै हुन्छ।
ओहो दाजुहरू, ओहो भाइहरू के छ है, ल कहिले आउनुभयो, के आउनुभयो, आमा त्यो खालको हुन्छ नि त नि। तपाईँलाई पछ्याउँदै आयो तपाईँ त फेरि सर, तपाईँ त ऊ हजुर
उम्कियो सुँगुर बाह्र
ला लो
ओ फुस्कायो लाग्यो अब।
खुस्क्यो त यार।
ओ हेर त काले काले आइज त ला भन्दाखेरि गएको
ए साउनीले बोलाउँदाखेरि त सरक्क जाने रहेछ नि फेरि।
साउनी चिन्दो रहेछ क्या अहिले त।
ए आमामामा ल यार।
के त के
अब त्यो पशु पन्छीमा पनि माया हुन्छ नि त होइन सर।
हेर त काले भन्दा सर आएको खा घाँस। यस्तो माया गरेर राखेको चिजलाई पनि काटेर खानु भने मान्छे त पापी नै होइन।
कति धार्ने हुन्?
कति उठायो तिमीले?
खै थाहा छैन मलाई कति।
यो त हुन्छ ठुलो छ
40-50 धार्ने
40 हो। अहिले
उयो घाँटीमा घाउ हुनु लागेर अस्ति, अनि त्यही भएर उसमा बाँधेर घाउ त भएको छैन।
हो त तिमीले पछाडि लुज गरेर पानी रहेछ अन्त। ल
खुट्टा खुर हेर्नु न अगाडि कस्तो बाङ्गो बाङ्गो भइसक्यो। यसरी उभिएर चारो खान सक्दैन, बस्छ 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 अनि खान्छ फेरि बलेर।
8 महिनाको रे। बाफ्रे। ल है गाउँले सबैजनालाई हामी धन्यवाद भन्न चाहन्छौँ। आज हामी यसो गाउँघर घुमेर तपाईँहरूलाई दसैँको स्पेसल चिजहरू देखायौँ होइन सर। यी स्पेसल चिजहरू यसरी पछि पछि लाग्दैछ।
मैले प्रकाश अङ्कललाई हिजो भनेको थिएँ होइन, प्रकाश अङ्कलले भन्नुभयो चाहिँ दुई धार्नी उनीहरू आफै राख्ने रहेछ, अनि तपाईँलाई किन चाहियो? अनि मैले भनेको थिएँ, दाइले पनि भनेको ए यो दुई धार्नीले पुग्छ त भनेर कुरो गर्नु।
मैले एक धार्नी भनेको थिएँ, अब उनीहरूले छुट्टै राख्छ भने राख्नु होला, एक धार्नी त म दिन्छु होइन। तिनीहरूले अब कता पठाउने होला।
पठाउने होइन, मैले चाहिँ त्यो कुरो गरेको थिएँ नि त। अनि दाइले पनि
अब मैले घरमा एक धार्नी भनिसकेँ, अब आमाले पनि खाँदैन होइन।
ल गाइस, प्राविधिकजीले चाहिँ एक धार्मिक चाहिँ स्पेसल चाहिँ मेरो लागि है भनेर भन्दै हुनुहुन्छ। उहाँ हाम्रो सुँगुरको चाहिँ गिरत हुनुहुन्छ। अनि त्यस पछाडि अब अगाडि नै उठ्छ कि भनेर हामीले चाहिँ अगाडि अगाडि नै सबै चाहिँ ट्याक्क एकदम रेडी पारेर राख्नुपर्ने हुन्छ, त्यही भएर। अनि दादा कता टाढै? ल किरणलाई पनि welcome छ हाम्रो भ्लगमा।
जस्ट हजुर हजुर नमस्कार सबैलाई होइन, बाहिर बसेको हाम्रो चेलीबेटी सबै दाजुभाइहरूलाई।
के छ खबर?
अनि हाम्रो अब यसपालि त दसैंमा त चट्ट यहाँ पनि मैले एक धार्नी बनाएको छु, उता एक धार्नी दुई धार्नी भइहाल्छ।
के अरे तिज गइसक्यो?
चेलीबेटी आउँछ होइन, झ्याप्प अब खाने बस्ने मजाले एकदम रमाइलो गर्ने त्यही कुराहरू हो।
ल दामी छ नि अरू होइन?
हजुर जिन्दगी चाहिँ राम्रै चलिरहेको छ, चल्नु चाहिँ।
ल ल
पोलेर खाँदा छेर्दैन, भरे टोइलेट जानु भ्याएन भन्दा गाह्रो हुन्छ।
ल हाम्रो दाजु के छ दाइ? हो हिँडेको? ल हाम्रो रमाइलो गर्ने दाइ पनि लागिसक्नुभयो दाउरा लिनलाई। हेलो मिस्टर ज्याक ब्रो, के छ खबर खबर?
हजुर।
अनि आमामा ल हाम्रो ए बिजी हो? ए ल ठिक छ ठिक छ। आमामा प्राविधिकजीले यसो हामीलाई गाउँघर घुमाउँदै हुनुहुन्छ आज।
के भन्नु
ओहो कुलापट्टि हौ। आमामा हिले त हाल खबर ठिकले अनि हिलाएर आज त।
यसरी नेबो राख्ने।
ए अनि भागी खेल्छ अनि हिले त नि। आमामा ल ल गुड मर्निङ।
गुड मर्निङ।
ठिकले ए ल ल ल ल ल साथीहरू अलिक बिजी बिजी हुँदो रहेछ।
झोराहरू झोरा झोरा झोरा।
ऊ यता पनि सुँगुर कराइरहेको छ, कता हो?
ऊ यता ऊ परतिर यो चाहिँ सबभन्दा सानो हो होइन।
ए ए अँ
दुइटा चाहिँ हामीले तपाईँलाई देखाइदिइहाल्यौँ। यो चाहिँ स्टकमा छ होइन।
ए त्यसले यदि पुगेन भने
त्यसले यदि पुगेन भने त्यसलाई पनि व्यवस्था हुन्छ।
यो ए ल त हेरिहालौँ न सर, यसो दर्शन गरिहालौँ कस्तो रहेछ के रहेछ। आउनुहोस् त। यो चाहिँ कसको सर?
यो चाहिँ यता मामाहरूको हो,
ए ओहो ल, यो चाहिँ कुन हो सर? यो चाहिँ कुन? यो पनि बँदेलको जस्तै थुतुनो त स्वाट्टै लामो।
चुच्चो छ है। यसलाई त खै धराने के पो अरे,
धराने कालो।
धराने कालो सुँगुर ठ्याक्कै हेर्दा मऱ्यो जस्तो छ,
ए ल ओहो ल, हजुरहरूलाई हामीले देखाइहाल्यौँ होइन।
यही हो।
ल सर, अब के के भन्न चाहनुहुन्छ? अब त हामी भ्लगबाट इन्ड हुने बेला भइसक्यो होइन।
अब तपाईँहरूलाई हामी गाउँघर घुमेर होइन देखाइदिइहाल्यौँ दसैँको होइन। जम्मा दुईवटा त्यहाँ भयो, यो चाहिँ एक्स्ट्रामा छ होइन। अब अरू के हुन्छ कसो हुन्छ आजको भ्लगलाई चाहिँ यति नै एन्ड गर्न चाहन्छु। अहिले फेरि
नेक्स्ट टाइम आउनेछौँ।
नेक्स्ट टाइम फेरि तपाईँहरूसित भेट्ने नै छौँ। अहिलेको लागि चाहिँ यति नै। टिस्की है।